अतीतका दिनहरूमा लड्दै थिएँ म सधैँ एक्लो, कसैको साथ थिएन, कसैले बाल दिएन, तर मैले हारिन, जहिले लागि पर्थे सङ्घर्ष मैले छाडिन।
म हुँ एउटा अन्धो, चहल पहलमा लड्डु, साथीभाइले मौकामा फाइदा उठाए भरपुर के, तैपनि म हुन्छु होला सक्षम। किन देखिँदैछ ममा पागलपनको लक्षण? के म आफ्नो हकको लागि पनि नलडु? लजा र घिन लाग्दो समाजमा कसरी नमरु? जन्मेदेखि हात खुट्टा मेरो बाँधिएको, बाँच्न नपाए पनि सपना त्यो साँचिएको। पराईसँग बच्नुपर्छ भन्छन्, तर यहाँ त आफ्नै बाटा आफ्नै मर्छन्। हे आमा, म यो कस्तो गीत गाउँदैछु, थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु। सोच विचार गर्छु म बिचमा हराउँदिन, जे सत्य हो त्यही बोल्छु म, सिधा डराउँदिन। मात्र भगवान्ले निकाल्ने छन् सबै निष्कर्ष, नरो यदि मैले गरेँ आर्यघाटको स्पर्श। हेलो नमस्ते, this is Akash and you are watching Life on the Road TV होइन। र आज मसँग छ होइन हाम्रो सुमन भाइ होइन। जस सुमन भाइलाई आज यस भिडियोलाई सपोर्ट गर्दैछ होइन, क्यामेराम्यान भनेको सुमन भाइ छ। र अहिले हामी भनेको जस मोरङको बेतना सिमसार क्षेत्रमा छौँ र यहाँ के कस्तो, यहाँको वातावरण के कस्तो छ, यहाँ कस्तो खालको ठाउँ हो, घुम्नलाई कतिको उपयुक्त हुन्छ, पिकनिकको लागि कतिको उपयुक्त हुन्छ, यहाँ के कस्ता कुराहरू छ, के के छन्, सबै म देखाउने छु यस भिडियोमा। कृपया सबैजनाले अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला र तपाईँहरूको माया र सपोर्टको खाँचो छ।
यो बाटो चाहिँ आनन्द क्या।
पहिला अलि बाक्लो थियो अहिले भन्दा।
हजुर?
पहिला अलि बाक्लो बाक्लो थियो कि जङ्गल, त्यसमाथि गाडी कम हुन्थ्यो कि झन् अर्कै क्या, अलिक खुल्ला टाइपको लाग्ने क्या। बेतना यही हो होइन, हामीले भनेको बेतना। र माथि कछुवाको स्ट्याचु रहेछ र हाम्रो यहाँ बाइक छिराउन पनि दिँदैन, किनकि केही थाहा छैन मलाई। ल, यो चाहिँ बेतनाको मेन गेट। अब भने यहाँबाट छिर्छौँ होइन हामी। ल भाइ।
डर लाग्छ कहिले काहीँ आफैदेखि भाग्छु म, मनको दुःख बिर्सिएर झुटो हाँसो हाँस्छु म। यो चोटि त मारिदेऊ अर्को जुनी पक्कै बाँच्छु म, तिम्रो त्यो ढुङ्गाको मनलाई एक दिन पक्कै साट्छु म। अँधेरो भन्दा नि आमा उज्यालो देखि डर लाग्छ, दुःख पर्दा किन आमा आफन्त नि यहाँ पर भाग्छ, जन्मेपछि किन आमा बाँच्नु पनि कर लाग्छ, लुकाउ आमा आफ्नो पछौरीमा मलाई निकै डर लाग्छ, मर्नु भन्दा नि यहाँ बाँच्नु निकै गाह्रो हुन्छ। दिन गन्दै बस्दैछु यो जीवन कहिले पार हुन्छ। जति अर्थ लाए नि शून्यता मात्र साह्रो हुन्छ। आँखा चिम्म गर्छु तिम्रो याद निकै भारो हुन्छ। मुक्त गर्देऊ भगवान मलाई संसारको यो कैदबाट। यन्त्र मानव पक्कै होइन चल्ने अरूको सोचबाट। सपना पुरा गर्न सकिन जीवनको मेरो खोजबाट। खोल्देऊ पाउको सिक्री मेरो तिम्रो भ्रमको कोटबाट।
र यो चाहिँ हैन कर्मचारी कक्ष अरे हैन, यो चाहिँ जस म्यानेज राम्रै गरिरहेको छ हैन बेतनाले अरू ठाउँभन्दा हैन। यो सिमसार क्षेत्र हो र के हो भनेदेखि प्राइभेट लगानी छैन क्या, यो सामुदायिक लगानी हो, सामुदायिक लगानी। अनि यिनीहरू चाहिँ हैन चिहान हो, मान्छे मरेपछि यहाँ पुरिएको छ मान्छेहरूलाई हैन, त्यसकै निशानी चिहान हो यो। तपाईँहरू के भन्ने, तपाईँहरू पनि मरेपछि यस्तै चिहान बढ्नुपर्ने हुन्छ, म पनि मरेपछि यस्तै चिहान बढ्नुपर्ने हुन्छ। मान्छे जन्मेपछि एक दिन चिहान बन्नै पर्छ हैन, यही हो। र मलाई सबभन्दा हैन जुन जे होस् हैन सबभन्दा मलाई नराम्रो लाग्ने चिज भनेको यो पार्कहरूको यही हो क्या, पिँजडाहरूमा यस्तो हैन तार, ओ भाइ प्लिज, जे होस् यत्रो सानो एरिया छ हैन, यो यसको जीवन भनेको उड्नलाई बनेको, यसको आफ्नै जीवन छ हैन, आफ्नै जीवनशैली हुन्छ। तर मान्छेले 20-40 रुपियाँ हैन उठाउनलाई, मान्छेलाई हैन देखाउनलाई मात्र हैन यिनीहरूलाई हैन यति कष्ट दिइरहेको हुन्छ क्या। नेपाली नाम राजगिद्ध अरे हैन, यत्रो सानो ठाउँमा हैन अति गाह्रो भएर हुन्छ क्या यसलाई। यस्तो चिजहरूलाई चाहिँ हैन यिनीहरूलाई खुल्ला छोडिदिनुपर्छ क्या, एउटा फ्रिडम चाहिन्छ क्या यिनीहरूलाई पनि। हामीलाई पनि कुनै ठाउँमा थुनेर राख्दा कस्तो हुन्छ, यिनीहरूलाई पनि दुख्छ, यिनीहरूलाई पनि जस घाउ हुँदा यिनीहरूलाई पनि दुख्छ क्या, यिनीहरूलाई पनि अप्ठ्यारो हुन्छ क्या आफ्नो जीवन विपरीत बाँच्नलाई। त्यसैले यिनीहरूलाई सबैलाई हैन जे होस् यहाँबाट यस्तो ठाउँबाट मुक्त गर्नुपर्छ, यिनीहरूको आफ्नै जीवनशैली आफ्नै जीवनप्रति हैन एकदमै बाँच्न दिनुपर्छ। अनि यो रहेको छ नेपाली डङ्गर गिद्ध हैन। अनि यसको हेर, यसको यति गाह्रो हुन्छ क्या, यो यत्रो ठाउँ छ क्या, यसलाई पनि हैन उड्न मन छ क्या, यसलाई पनि आफ्नो जीवन हैन भरपुर जिउनु मन छ क्या। यसको पनि प्रकृतिले यसको आफ्नै एउटा जीवन तरिका दिएको छ क्या, यसलाई पनि जस बाहिर गएर आफ्नै तरिकाले हैन यसको जीवन पनि खुल्लामय हुनुपर्छ क्या, फ्रिडम हुनुपर्छ यसको पनि जीवन। आफूले जस यसको जेको लागि जे जुन चिजको लागि बनेको त्यो प्रति हैन यसलाई पनि बाँच्न दिनुपर्छ क्या। प्रकृतिले आफै बनाएको हुन्छ क्या, मान्छे पनि केही पनि होइन क्या। हामी मान्छेले होइन, हामी मान्छेको यति खत्तम चिज हो क्या हामी मान्छे भनेको यस्तो चिजहरूलाई होइन आफूलाई सर्वश्रेष्ठ भन्ने, अनि यस्तो चिजहरूलाई गएर थुनेर राख्ने। अनि यस पढे लेखेका मान्छेहरू हुन्छ नि सबै, तिनीहरूले नि गरिरहेको छ क्या यस्तो कुराहरू। सबैलाई थाहा छ कि गलत हो यो भनेर, तर पनि यस्तो गलत गरिरहेको छ क्या। त्यो अब यिनीहरूलाई के हो क्या, कसैको लाइफ होइन, कसैको पनि लाइफ बर्बाद गर्ने कसैलाई पनि हक छैन क्या। र यिनीहरूको लाइफ बर्बाद गर्ने हाम्रो कुनै हक पनि होइन होइन। हामी आफ्नो जीवन जिउने हो र यिनीहरूलाई भनेको आफ्नो जीवन जिउन दिने हो। तर यसरी होइन एउटा सानो कोठामा होइन कस्तो हुन्छ होला आफै फिल गर्नु नि तपाईँले, एउटा आफ्नो कोठामा मात्र 2 दिनसम्म थुनेर राख्दा तपाईँलाई कस्तो हुन्छ, यिनीहरूको लाइफै बर्बाद गरिदिइरहेछ क्या। यस्तै यस्तै कुराहरू छ होइन, देखाउनुहोस् छ मान्छेलाई। यस्तो गाह्रो छ क्या यिनीहरूको लाइफ, किन गाह्रो बनाउने क्या। हामी आफ्नो जीवन सजिलो बनाउन सक्दैनौँ भने अरूलाई किन गाह्रो बनाउने क्या। हामी कुनै पनि जीवन निर्माण गर्न सक्दैनौँ क्या मान्छेले, र जीवन हामीले निर्माण गर्न सक्दैनौँ भने जीवन बर्बाद गर्ने पनि हाम्रो कुनै अधिकार पनि छैन क्या। एकदम खत्तम चिज हो। यसलाई घाम भइरहेछ क्या, यसलाई आफ्नो आफ्नो तरिकाले जिउन दियो भने रुखको छहारीमा बस्थ्यो क्या, यो राम्रो पानी खान्थ्यो क्या। यस्तो एकदम फोहोर भइरहेछ पानी, घाम आइरहेछ होइन, गाह्रो छ क्या यसलाई पनि। यसको पनि आफ्नै जीवन छ, यसको पनि आफ्नै जस एउटा हुन्छ नि लाइफ, जीवन टाइम पिरियड हो क्या लाइफ भनेको एउटा जस यत्रो हुन्छ होइन, यहाँदेखि यहाँसम्म हुन्छ होइन, हरेक चिजको लाइफ होइन, यहाँदेखि यहाँसम्म उसको अनुसार होइन, प्रकृति अनुसार ऊ बाँच्नु पर्छ क्या, बाँच्न पाउनुपर्छ क्या। हाम्रो कुनै पनि अधिकार कुनै पनि होइन हैसियत छैन क्या कुनै पनि जीवनलाई यसरी थुनेर राख्ने, बर्बाद गर्ने क्या। र जे होस् हामी सबै मिलेर होइन, सबै आवाज उठाएर होइन, यो कुराहरूलाई होइन केही पनि हुन्न क्या। यिनीहरूलाई आफ्नो जीवन जिउन दिनलाई हामीले केही पनि हुन्न क्या, अधिकार हो क्या। कुनै लडाइँ पनि लड्नु पर्दैन क्या, बस खोलिदियो होइन, छोडिदियो क्या यिनीहरूलाई, त्यति भए पुग्छ क्या। हरेक कुरा बिगार्नु छ क्या मान्छेले होइन, मानव जीवन बिगारिसक्यो क्या। अनि यस्तो चिजहरूलाई पनि जस बिगारिरहेको छ। यो चाहिँ नील गाई भनिन्छ होइन, यो यसलाई पनि गाह्रो छ क्या। यो कुन चिज हो, के को लागि बनेको, यसको वातावरण कुन हो, कसरी बाँच्छ यो, कसरी यसको जीवनशैली सजिलो हुन्छ, त्यो अध्ययन गर्नुपर्ने मानिसको जे कर्तव्य हो। यदि सकियो भने, नत्र छोडिदियो क्या। यसरी कुनै पनि चिजलाई ल्याएर संरक्षणको नाममा चारवटा घेरा लाएर जाली लाएर त्यो हुन्छ नि, जाली लाएर गाह्रो बनाउने कुनै पनि मान्छेको छैन क्या। मान्छेले जब जीवन निर्माण गर्न सक्दैन भने कुनै पनि जीवनमा कष्ट पनि दिन सक्दैन क्या, मिल्दैन क्या कुनै पनि चिज गर्न। आफ्नै मानिसहरूको जीवन यति होइन दयनीय बनेको छ कि आफ्नै कारणले, र जब आफ्नो लाइफ बिगारेर बिगारेर सबैले अनि यी चिजहरूलाई पनि होइन एकदमै आफ्नो सिस्टममा ल्याउन खोज्छ क्या। मान्छे जस्तो अब यिनीहरूलाई पनि त्यस्तै होइन यातना दिन थालिरहेछ। र कुनै पनि चिजलाई, कुनै पनि जीवनलाई यातना दिएर यदि पैसा कमाइन्छ भने त्यो सबभन्दा संसारको सबभन्दा तुच्छ चिज हो क्या, तुच्छ। एन्ड जो सबैले
I got the cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad, I just wanna get caught up in this life. I'm crazy, I'm mad, do it no cap. Only God wants, so you better go live it up. Cash in the bag, stadium packed. Baby, I'm bad, baby, I'm bad.
Yeah. I just wanna stay bad, stay mad, chip on my shoulder cause they treat me like an outcast. I ain't gonna take that, stay back, I'll be swinging hard till the hits come in all caps. I ain't gonna lay back, pray that someone's gonna help me, ain't nobody like that. I ain't gonna wait, that's all fact, give me one shot and I'll never get the throne back. I'm sick of being cautious, I'ma go cause some pain, can't stop this. I'ma steal everybody's lane, call it shoplift. Sick of hearing everyone complain when they thoughtless. Taste the pain, it's like candy canes. It makes me go change into a better frame, into a better name. Society's insane, we all live for fame, yeah. Cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad, I just wanna get caught up in this life. I'm crazy, I'm mad, do it no cap. Only God wants you, better go live it up. Cash in the bag, stadium packed. Baby, I'm bad, baby, I'm bad.
I got the cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad, I just wanna get caught up in this life. I'm crazy, I'm mad, do it no cap. Only God wants, so you better go live it up. Cash in the bag, stadium packed, baby, I'm bad, baby, I'm bad.
Got cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad, I just wanna get caught up in this life. I'm crazy, I'm mad, do it no cap. Only God wants, so you better go live it up. Cash in the bag, stadium packed. Baby, I'm bad, baby, I'm bad. I just wanna get caught up in this life, I'm crazy, I'm mad, do it no cap. Only God wants, so you better go live it up. Cash in the bag, stadium packed. Baby, I'm bad, baby, I'm bad.
आजको खास गरी यो भिडियो बनाउनुको कारण भनेको त्यही हो, यहाँ भएका पशु पन्छीहरूलाई होइन जसरी होइन एउटा कैद गरेर राखिन्छ त्यो कैदबाट सबैलाई मुक्त गर्न सकौँ।
तपाईँ हामी सबै मिलेर होइन यो देश पार्कहरूमा होइन सिमसार क्षेत्रमा जुन गलत प्रविधि रहेको छ नि, देश पशु पन्छीहरूलाई पिँजडामा राख्ने र मान्छे हेर्न आउने 20-40 रुपियाँ टिकट दिएर, त्यो एकदमै नराम्रो चिज हो होइन। यो जस माथिल्लो तहबाट होइन, सरकारबाट, वन विभाग जहाँ जहाँबाट हुन्छ होइन, सबै मिलेर यो कुराहरूलाई चाहिँ जस हटाउँदै जानुपर्छ। र आजको भिडियो बनाउनुको कारणै त्यही हो क्या, यो कुरा होइन समाजमा फैलियोस्, तपाईँहरू माझ जाओस् जस, अनि सबै मिलेर होइन त्यो कुराहरूलाई हामीले सुधार्दै जानुपर्छ। पार्क ठिक छ क्या, घुम्न आउने त चिल हान्ने ठाउँ हो, दामी छ होइन। र त्यो कुराहरूलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ क्या। पार्क ठिक छ, हरेक कुरा राम्रो छ, तर त्यो चिजले गर्दा होइन नराम्रो भइरहेछ, नराम्रो देखिन्छ क्या। अब हुन त कतिलाई मनपर्छ होला, तर मन परेर पनि भएन नि त। कुनै पनि जीवनलाई कैद गरेर रमाउनु भनेको एकदमै तुच्च स्तरको जीवनशैली हो जस्तो लाग्छ क्या। त्यही भएर होइन भएभरका नेपाल देशभरिका जतिवटा पार्कहरूमा सिमसार क्षेत्रमा यसरी कैद गरेर यातना दिएर राखिएका सबै पशु पन्छीहरूलाई होइन हामीले सबै मिलेर होइन आजाद गर्नुपर्छ। आजलाई यति नै भ्लग, आगामी दिनहरूमा यस्तो यस्तो भ्लग जस आउँदै जानेछ। तपाईँहरूको माया र सपोर्टको खाँचो छ, कृपया सबैले माया र सपोर्ट देखाइदिनु होला। लाइफ अन the रोडले हरेक बेला हरेक समय हरेक दिन बब्बाल बब्बाल भ्लग बनाउँछ। कृपया तपाईँको साथ र मायाको मात्र खाँचो छ। Peace.
Peace out. Peace out. Peace out.